यस्तो छ बजार चाहिँ स्टार्टिङदेखि। गरमले देख्नै नसक्नु छ। बिरयानी चाहिँ यस्तो छ। यहाँ सेकुवा रेडी हुँदैछ।
Good morning. मेरो हात मर्किरहेको।
यता हेरेर भनिदेऊ न अन्त।
Good morning.
Hello guys. खोइ हेलो गाइस चाहिँ खोइ अन्त?
Hello guys. मेरो नाम कुञ्ज र मेरो हात मर्किरहेको छ।
हँ? के भयो अरे कुञ्जको हात?
मर्किरहेको छ। कसरी मर्क्यो?
चकचक कम्ती भएको नि त है। हेलो गाइस, गुड मर्निङ तपाईँहरू सबैजनालाई। आज चाहिँ मैले मर्निङ टाइम नानीहरूलाई देखाएर चाहिँ मैले भ्लग बनाउँदैछु। यिनीहरूले जहिले मलाई भ्लग बनाउनु, भ्लग बनाउनु भन्छ कि, अन्त आज चाहिँ यहाँ तिनजना चाहिँ यहाँ पुरा के खेल्दैछ भने नि, अघि देखाइहालेँ मैले, यहाँ तास खेल्दैछ यिनीहरू।
पोकेमन कार्ड।
पोकेमन कार्ड कि तास हौ?
पोकेमन नारुटो कार्ड हो के को तास?
ए, म त तास हो भनेको त, ए पोकेमन कार्ड हो। यिनीहरू चाहिँ बिहान बिहान उठेर बिचरा यहाँ अर्को अर्को यहाँ बदमास कम्ती भएको यहीँ।
कैँची आए।
बदमास कम्ती भएर चाहिँ यहाँ हात भाँचिरहेछ कुनै कुनैको हो। रियान।
कैँची आइदियो त।
हेलो रियान, तिमी कतिमा पढ्छौ?
युकेजी।
युकेजी? यता कतिमा पढ्छ भन्देऊ त कुञ्ज?
3।
नाम पनि कस्तो राम्रो राम्रो छ हौ। यता आरुष?
4।
युकेजी 3, 4 अरे हो।
मेरोमा छ तर
अन्त मेरो छोरा चाहिँ उठेको छैन, पापा छोरा चाहिँ सुतिराख्नु भएको छ। कुञ्जले मलाई, रियानले मलाई अझै हेर्दैछ। यहाँको मौसम चाहिँ यस्तो छ, पानी परेर परेर हो। यहाँनिर चाहिँ खतरा पानी जमिन्छ, स्विमिङ जत्तिकै हुन्छ यहाँ चाहिँ हो। तर अहिले त्यति छैन रहेछ। हेर्नु, यो वाला फुल कस्तो मजाले भएको। बिहानको पानी आएर चाहिँ यस्तो भइरहेछ। अँ, देवांश भर्खर उठेको। देवांश पनि उठ्यो। यिनीहरू फेरि यहाँ आएर पनि खेल्दैछ हो। देवांश, आऊ ब्रस गर्नु। उठ्ने बित्तिकै पिस्तारी भन्दैछ। ल आऊ न, मुख धुनुपर्छ पहिला यहाँ। ए, म दिन्छु, यहाँ आऊ न, पहिला मुख धुनुपर्छ। लु, चप्ली लगाऊ। उहाँ छ चप्ली। देवांश चाहिँ भर्खर उठ्यो। लु। दिन्छु म, यहाँ आऊ न। त्यतिकै त दिँदिनँ नि म यहाँ।
मामा डोरेमनले लग्यो।
मामा डोरेमन हो? डोरेमनले लगेको यहाँ। यो पक्रिनु त, ब्रस पक्रिनु। पहिला धुनुपर्छ। त्यहाँदेखि पक्रिनु त। म न्यु कोलगेट हालिदिन्छु यहाँ, राम्रो खालको कोलगेट। पक्रिनु न। मैले लिएको न्यु कोलगेट हो। लु त, कस्तो दामी पो छ त यहाँ, कस्तो कलर कलरको छ लु थाहा त। ब्रस गरेन भने त गाइसहरूले फेरि राम्रो भन्दैन नि। हेर्नु ल, कस्तो दामी कलर आउँछ। राख्न हौ सिधा नानी, कस्तो दामी कलर आउँछ। वा, blue, sky blue, same sky blue color है। यहाँ हेर्नु न गाइस, यो फुल कस्तो मजाले फुलेको छ। मैले यसको रिल्स पनि बनाएको थिएँ हो। बिहानखेरि झन् कस्तो मजाले फुल खिल्छ। अहिले खिल्नु स्टार्ट हुँदैछ हो। राति भएपछि फेरि उयो भइहाल्दो रहेछ आफै नै क्या। हेलो गाइस, हामी चाहिँ अहिले पानीघट्टा आइपुग्नु आँट्यो। हामी चाहिँ दुधे गएको, दुधे बजार नि, के भन्छ? ए, बाङ्गे बजार। बाङ्गे बजार हिँडेको। अन्त म चाहिँ अहिले स्कुटीमा छु, त्यही भएर चाहिँ मैले फ्रन्ट क्यामेराबाट चाहिँ म ठुलो ठुलो स्वरले बोलेको सुन्दैन भनेर। गएको हौ पहिला। हामी चाहिँ अहिले पानीघट्टा आइपुग्नु आँट्यो। यहाँ मेला लागेको छ। यहाँ हिजो ल्याउँछु भन्दै थिएँ मेलामा, हिजो ल्याएन बुढाले। यहाँनिर मेला लागेको छ हो। 26 तारिक लास्ट अरे, 26 तारिक चाहिँ आउनुपर्छ। 26 तारिक भोलि लास्ट अरे। यस्तो छ, सानो मेला लागेको छ। 26 तारिक अरे, लास्ट 26 तारिक लास्ट।
भोलि त म यो बुढाहरू।
ए, अँ।
बजार यहाँ के हो, रेनबो हाई स्कुल अरे यो चाहिँ।
यहाँ चाहिँ उयो पनि बस्छ अरे, होस्टेलहरू सबै छ।
मैले चाहिँ बिहान भिडियो स्टार्ट गरेदेखि एकैचोटि अहिले गर्दैछु, बिर्सिहालेछु मैले बिहान। पानीघट्टा चाहिँ यस्तो छ। ए आज त यहाँ बजार पो लागेको छ त नि आज साँच्ची। आज आइतबार बजार हो नि त, यहाँ पानीघट्टामा पनि बजार लागेको छ। हामी तर दुधे बजार गएको, बाङ्गे बजार, बाङ्गे बजार भन्दो रहेछ। किन बाङ्गे बजार भनेको
अहिले थाहा हुन्छ
अहिले थाहा हुन्छ भन्दैछ। पानीघट्टा यहाँ चाहिँ बस स्ट्यान्ड पनि हो नि यो। अब चाहिँ पानीघट्टा सक्यो, अब चाहिँ दुधे जाने बाटो यो। हामी चाहिँ नानी छोडिराखेर हिँडेको बोजूहरूसँग, पुरा गरम छ नि त्यो भएर। हामी चाहिँ अहिले दुधे ब्रिज आइपुग्यौँ।
हेर्नु दुधे ब्रिजको नजारा।
यस्तो छ बजार चाहिँ साइड लाग्छ हौ माथि। पानी आएको। हामी चाहिँ अब बजार आइपुगेँ। बजार चाहिँ यस्तो छ, यहाँ उखुको जुसहरू पाउँदैछ। यस्तो छ यो बाङ्गे बजार चाहिँ। कहाँ गयो स्कुटी राख्नु? कहाँ राख्यो स्कुटी? पर्खिनु ल, मेरो चप्पलको उयो फुस्क्यो। दिन चाहिँ यहाँ सुनसान हुन्छ हौ। आज बजारको दिन चाहिँ यस्तो भिड, झालमुरीहरू राखेको रहेछ। यस्तो छ बजार चाहिँ स्टार्टिङदेखि।
यो बहिनीले मजाले हेरिरहेको किन्छ।
कसलाई कसलाई
यहाँ त पुरानो भइसक्यो, यहाँ किन्नु साह्रो छ बहिनी।
कपडा दोकान जानु पऱ्यो भनेर पातला पातला लुगाहरू हेर्नु पऱ्यो लाने भनेर चाहिँ
किन भयो? के
यहाँ पोतेको पनि रहेछ।
रेডিमेड বানাই গেছে না, কটন এক্সেল আকারে 500 টাকা প্যান্ট পাওয়া যাবে এক্সেল আকারে।
हामी चाहिँ यहाँ सपिङ गरेर गरममा बसिरहेको छु, पुरा गरम रहेछ। यो चाहिँ मेरो हस्बेन्डजीले किनिदिनु भएको अरे, गरम भयो भने मोमो खानु पसेको यहाँ हो। अलिअलि लुगाहरू किनेर चाहिँ एकछिन मोमो खानु लागि पसेको। ल किनिदिने मान्छेलाई पनि अलिअलि लगाइदिउँ न पङ्खा।
कस्तो मजा आउँदैन नि त।
ब्याट्री होला। अच्छा यसको चार्ज चाहिँ कसरी गर्नु?
चार्जिङ हो, चार्जिङ हो, मोबाइल जस्तै।
अन्त खोइ यसको चार्जर भए दिँदैन रहेछ।
यहाँ राखेको उयो उसमा गाडीमा रहेछ।
ए यसको चार्जर पनि पाउँदो रहेछ। नानीले देख्यो भने ढुक्क पार्छ देखाउनु। सुप पाउँछ? हुन्छ हुन्छ। के
गरम भएर त्यो गरम छ अन्त।
यहाँ त बेहोस हुने गरम रहेछ। खानु।
स्ट्यान्ड किन नलिएको? स्ट्यान्ड किन नलिएको?
उसमा होला हौ।
एटिकीमा रहेछ, मजाको रहेछ नि त।
ठुलो आएको छ नि यसमा है।
मोमो मिठो रहेछ नि, जुसी। बजारतिर त मैले भिडियो गरिनँ, गरमले देख्नै नसक्नु त।
कस्तो भिड हुन्छ है।
आज सुँगुरको सेकुवा खानु पऱ्यो, सुँगुरै मासु सकेछ, अरू जग्गा पाउँदैन।
मुस्किल छ। पानी घटाएको।
हेलो गाइस, बजारमा पुगेर चाहिँ सौदाहरू गरिसकेर चाहिँ यता मैले भ्लग गरिनँ, पुरा गरम थियो त्यही भएर। चाहिँ अहिले घरमा आइपुगेँ। अन्त मेरो चाहिँ आज खाना बनाउनु छुट्टी, अन्त दुईजनाले चाहिँ पुरा यहाँ खानाहरू बनाउँछ र खाना भन्दा पनि बिरयानी खाने अरे। भाँडा मोल्ने मान्छे चाहिँ मैले आज जापानबाट मगाएको छु।
Made in India, made in Darjeeling.
A made in India हो, तर मैले जापानिजबाट मगाएको, जापानबाट मगाएको नि त हो त।
Made in Darjeeling.
A made in Darjeeling. यहाँ भाँडा मोल्ने चाहिँ पुरा यहाँ 200 रुपियाँ हाजिरा भरे सामानको लागि, भरे पनि मोल्नु पऱ्यो नि त। अन्त यहाँ भित्र एकजना यहाँ छ। यहाँ म त आज खुसी नि, यस्तो गरममा खाना बनाउनु पर्छ हो। आज चाहिँ यहाँ प्याजहरू छिल्दैछ, बिरयानी खाने अरे।
खुसी हो।
बिरयानी फर्मेस चाहिँ उसले नै गरेको,
सो होइन, अन्त खानुपर्छ है, खानुपर्छ।
बिरयानीको फर्मेस चाहिँ उसले नै गरेको। हामीले अहिले सौदाहरू लिएको चाहिँ यो हो, थन्काएको पनि छैन। यो चाहिँ बिरयानीको लागि लिएको। आलुहरू पनि उता होइन बाहिर,
गरम हुन्छ
त्यही त बरु बाहिरै उयो हुन्छ होला।
ए त्यसो बसिरहनु पर्दैन के।
गरम हुन्छ, पुरा गरम हुन्छ। तपाईँ के छ?
यहाँ बिरयानीको लागि यहाँ चुल्हा रेडी गर्दैछ। ग्यासमा चाहिँ अब अलिक साह्रै पर्छ, निकै छ, त्यही भएर चाहिँ यता बाहिर बिरयानी खाने अरे नि त हो आज। म त आज बसेर भिडियो मात्रै गर्ने हो, गर्नुपर्छ नि मलाई, म पनि नगरी कहाँबाट हुन्छ। ओ देवांश गयो तल, चुइगम चुइगम भन्दै गयो। लाउ देवांश आऊ।
पैसा दिएन अरे पापाले।
यसलाई कसले पैसा दिन्छ, पैसा माग्ने बानी भएको छ। आमाले चाहिँ यहाँ घाँस लिएर आउँदै हुन्छ। देवांशले चाहिँ पैसा मागेको मागेको छ, यहाँ आऊ छिटो। के गर्ने पैसा? पुष्पराज अरे, को पुष्पराज?
तपाईँको
झुकेगा नै साला भन्दा त लु यहाँ त डाइरेक्ट मार्दा त।
बस्दैन। पुष्पा झुकेगा नहीं।
वाह वाह वाह, यहाँ त तिम्रो झुक्छ कि झुक्दैन? यो टच गरिदियो भने झुक्ने कि नझुक्ने? नझुक्ने? लु लु फेरि गर्दा एकताल डाइरेक्ट।
झुकेगा नहीं।
उसको नाम चाहिँ, तिम्रो नाम भनिदेऊ न।
पुष्पराज।
मैले बिहान पनि देखाएको थिएँ उसलाई चाहिँ, पुष्पराज अरे। कुञ्च
पुष्पराज।
कुञ्च चकचके है। नआउनु ल, हुन्छ भन। यो फुल चाहिँ यसरी मजाले फुलिरहेछ, मैले बिहान पनि देखाएको थिएँ। अहिले चाहिँ दिउँसो चाहिँ यस्तो मजाले फुल्छ राम्रो।
यहीँ मैले निकालेको नि।
यति प्याज काट्दै पसिनै पसिना भइसक्यो।
मेरो जिउ अलिक गरम टाइपको छ क्या, तपाईँ त्यस्तो होइन। ठिक छ, ठिक छ।
त्यस्तो के ल
आज तिम्रो एक्सर्साइज चाहिँ यही हो
आज त रेस्ट हो
टोल टोल टोल
र त, रेस्ट भनेर बिहान पुरा शुद्ध रेस्ट।
पुरा त सुत्दैन।
यो बिस्किट कस्तो हुन्छ बराललेको?
ए यो गुलियो गुलियो टाइपको हुन्छ, यो
होइन कस्तो कुरुङ कुरुङ छ कि फ्यास फ्यास पऱ्यो।
कुरो कुरो हुन्छ। यो गुलियो गुलियो मन पराउनु दामी हुन्छ यो।
बुरालीको बिस्किट यो त चियामा भिजेर खान मात्रै राम्रो हुन्छ होला। यो चाहिँ मैले अघि लिएको किनीमा हो। यो चाहिँ डब्बामा हालेर चाहिँ लानु पर्ने छ। काँक्राको बिगा लगाएको के छ यसको भित्र छ चामल धुँदैछ,
तपाईँको लागि पनि बनाइदिन्छु। त्यो भएन।
जादु देखाइरहेको छ। लु आमा के भन्दैछ देवासले? बडा छिप्पे म कलिलो भनेर
त्यो अस्ति यत्रो टुटुलो उठाइरहेको छ त्यसले मच्छरले टोकेर हौ।
कसले
तेजपत्ता कहाँ छ? कहाँ छ? छैन त। छैन।
त्यति नै होला चियारमा उयसमा सकेको होला।
सकिएको
तेजपत्ता निकै छ आमा।
छ त बोटमा भाट्नुपर्छ।
ए म दार्जिलिङ परेको त बेङ्गलोर लान्छु है म।
टिपेर सुकाउनु पर्छ।
घरको भनेको घरको हुन्छ नि त।
करी पत्ता पनि छ त।
मासु हो ल धुला हेर न।
यो त मासु हो।
यो चाहिँ हाम्रो पोर्क पनि हो। यो चाहिँ के भन्छ सेकुवा गर्ने अरे। बिहान आज पकाएर खाएँ, आज यो चाहिँ अलिकति छ, यो चाहिँ सेकुवा गर्ने अरे।
केक ल्याइदिनु नि यहाँ। यहाँ केक छ यहाँ बर्थडे केक।
अन्त यो चाहिँ छ चिकन।
This मेरो बर्थडे
गाना बन्द। मैले त आज कुकहरू पुरा यहाँ अर्डर गरिरहेको छु हो। कोही जापानबाट, उसलाई चाहिँ मैले दुबईबाट मगाएको।
खै बोल ल्याउनु
ऊ कराई बोल सानो भयो अरे।
ठुलो बोल दिएछ उतापट्टि।
लु यहाँ पनि छ बोल।
त्यो लेग पिस ल्याएन
खै कुन कुन पिस ल्यायो मलाई थाहै छैन बडाले। मजाले धुलाउ।
खै उयो मैले कचिया कहाँ राखेँ हौ?
कचिया
कहाँ जानु पर्यो कचिया
हाल्नु भयो।
खै कहाँ छ?
कराई उपर छ। फोकस गर, मासु धुने अलिक मजाले धुवा।
भिडियो बनाइ त।
कराई देखाउनु त आज। यो कराईमा चाहिँ आज हाम्रो बिरयानी पाक्दैछ।
कहाँबाट मासु हो? माटो कहाँबाट?
म चाहिँ यहाँ फोकस गरिराख्नु पऱ्यो नि त, अब भरे राम्रो धुएन भने चाहिँ हो, फेरि म डबल धुनु पऱ्यो।
फेरि डेक्ची मोल्नै पर्यो।
यहाँ चाहिँ हाम्रो कराई रेडी छ मासुको लागि, बिरयानीको मासु। अन्त यहाँ खाना पनि रेडी भइसक्यो, भान्जीले सबै रेडी गर्नु भइसक्यो। त्यहाँबाट मासु चाहिँ अब भित्र होला। जब मासु लिएर आऊ त राज,
अहिले हो अहिले
चिकन लिएर आऊ चिकन। अब यहाँ बनाउँछ नि त बडाले,
एल्युमिनियमलाई भनेको छु नि मैले के गर्नु भनेर।
त्यही भयो।
दुईजनाले बनाउँछ नि, बनाउनु त।
प्रोफेसनल असिस्टेन्ट
ल प्याज लेके आऊ, उहाँबाट पास गर प्याज।
पास मारो। अर्कोले फेरि क्रिकेट हेर्नै पर्ने, क्रिकेट हेर्दैछ।
क्रिकेट That's cricket होइन, त्यो आइपिएल होला।
प्याज पास गर। सबै हो
हजुर अल इन वान।
यो प्याज हो। खै उयो पनि ल्याउन मासु
मासु होइन अहिले। उयो जिन्जर गार्लिक पेस्टले
के हो यहाँ ल्याइराख्दा त खेर जाँदैन त अन्त।
उ यहाँ हो त्यो एउटा हो त्यो डब्बाले त एउटा गोलो डब्बा हेर्छु क्या,
हाम्रो चाहिँ यस्तो छ यहाँ हो, यहाँ अर्को किचन, यहाँ अर्को किचन, दुइटा किचन भएर चाहिँ यहाँ पास पास हुँदैछ।
गोलो डब्बा थियो नि। आमाले मलाई गरम मसला दिएको थियो नि त। तर यहाँ छ नि, यहाँ गोलो गोलो डब्बा कता देखेको थिएँ मैले। के हो यो?
सेउ जस्तो छ त। त्यहाँ के हो, तर्सी पनि हो, कस्तो तर्सी हो न, के हाले हाले जस्तो लाग्यो।
सबभन्दा
ए यो उयो रहेछ हौ,
सुक्दै पर्दैन बडाले हेरे पनि चालिहाल्यो।
के पो यो उयो ताँबा, ताँबा आमाले यो धुलाएर उसिनेर राख्नुभएको रहेछ हौ। मासु पनि ल्याउन यहाँ देखाइदिउँ त।
Come here.
यति बिघ्न गरम छ कि यहाँ पसिनै पसिना, म त झन् पोलिने भएँ।
कहाँ गरम छ, जाडो भइरहेको
यहाँ बस्नु बस्नु न अन्त, कहाँ गएको, यहाँ बसिराख्नु न।
बस्दै अब बनाउनु पर्छ नि।
Hey.
गरम भएर मान्छे पर पर भाग्दैछ हो।
ए मिस Manita, give me, I will.
Give me, यता यहाँ यहाँ।
No. यो चाहिँ अब चिकनहरू हो, चिकन।
चिनी आउँदै अब भिडियो गर्दै गयो नि त। और क्या चाहिए सम्झेन मलाई। एउटा कलर,
कलर।
कलरको डब्बा हो। अनि सल्ट और चिकन ढक्कनले
ओहो, मार्छु है म अहिले।
बाटोमा बस्नु होला किन?
भुत्लाहरू राम्रोसित छैन अरे।
भने पनि चेक गर भनेर।
तेल चाहिँ मजाले हाल है, त्यो सुक्खा त राम्रै हुँदैन। लसुन अदुवा पेस्ट। यो टमाटर काट्ने को हो? ए, म त राख्ने पो होला भनेर यति मिलाएर काटेको भन्नु आँटेको थिएँ कि बुढाले काटेको रहेछ नि त। राजले त खतरा काट्छ नि त, फेरि काट्नु पऱ्यो भने त। म चाहिँ अब एकछिन फोन चार्ज गरेर चाहिँ अन्त अहिले देखाउँछु हजुरहरूलाई, एकैचोटि पाकेको देखाउँछु।
हजुर।
अन्त र नानीहरूले फ्यानहरू पनि खुल्लै छोडिराखेर गएछ हो।
भएको।
भयो बिरयानी अनि बुढाले कसरी कसरी बनायो।
त्यो त भरे चलाउनु पर्छ एकछिन।
हाम्रो चाहिँ यहाँ सेकुवा रेडी हुँदैछ, बिरयानी पनि रेडी भएछ। अन्त ऊ सेकुवा बनाउनु थालेछ हो। यहाँ हेल्पर त हेरेको हेरेको, हामी चाहिँ हेरेको हेरे भयो यहाँ फेरि।
नखोल्नु पनि मजाले भयो नि।
सेतो बनाउनु सिकिराख
नखोल्नु।
मैले यस्तै जाली भने यहाँ नसोधेको भए त उनीहरूले बनाउँथेन यस्तो। अन्त सुर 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 सुर
ओए,
बिरालो चलाक छ। भात खाने टाइम यसरी कोटाउँछ हो।
के दिएको त?
मासु छ भने चाहिँ भरे भात दिनुपर्छ कि मासुसँग मुसेर भात खान्छ, ए मासु खान्छ, भात छोडिदिन्छ।
अरे,
यस्तो छ
यसलाई सोध्नु कसले सिकायो भनेर।
रास यहाँ। रासले चाहिँ जस्ट टच मात्रै गरेको यहाँ।
त्यति साह्रो सच हो नि त भुवा पनि त
बनाउने मान्छे चाहिँ अर्कै छ यहाँ, टच मात्रै गरेको। मासु त अन्त पुरै कालो भयो त हौ, धुवै धुवा भयो त हौ,
हुन्छ नि कालो, धुवाले पनि कालो हुन्छ। अझै अघि आएको यो धुलो पऱ्यो नि
धुवै धुवा भएन मासु।
होइन, बाफले पाक्दैछ नि। नचलाउनु, सबै चलाइराख्दैछु मैले कि भएको छ नि त माथि माथि छ।
भएको यो
अब एकछिन मजाले बाफिरहोस् न।
घोल्ने अब
अन्त उयो फोन गर्दा लगाएर भनेको नि हो।
यहाँ राजभाइले पनि खाँदैछ। कस्तो भएछ बिरयानी?
टोपी लगाइदिए न खाँदा पनि। अघि चस्मा लगाइदिएको टोपी
राम्रो
राम्रो
लगाइदिएको होइन, अहिले खाँदा पनि टोपी लगाइदिएको भए
पापाले चाहिँ खाइसक्नुभयो,
यो
हुन्थ्यो नि।
खाँदै हुनुहुन्छ।
बिरयानी चाहिँ मैले खाएको छैन, आज चाहिँ मजाको राम्रो लाग्यो, मिठो लाग्यो।
रातलाई आज छोरा बुहारीले बिरयानी बनाएको अरे, कस्तो
बिहेमा
आर्मी।
रहेछ चाखौँ है त। मिठो रहेछ एकदम दामी दामी।
त्यो दैलो कुना बसेर
बोजूको सर्ट भित्र पर्ला नि त।
तिनीहरूमा बसेर गरे
अनि बुढालाई त मन पऱ्यो भने
होइन, राम्रो छ, मजा लाग्यो। यो बिहेमा पनि बनाउँछ नि बिरयानी, तर यो आजकल कहाँ बनाउँछ बिहेमा
खै त काका आएपछि खानु। बिरयानी चाहिँ यस्तो छ।
बिरयानी? बिहेमा जस्तो बिरयानी
बनाउने मान्छे चाहिँ यहाँ चाहिँ पसिनै पसिना
कुक यहाँ हो
नाम मात्रै बिरयानी भन्छ,
भएर
हाम्रो सेकुवा यहाँ चाहिँ सेकुवा स्पेसल भयो
सेकुवा। तपाईँले खायो
माइलाले
रायता
सेकुवा?
बनाएको होइन।
आमाले त खानु।
रायता
यो चाहिँ रायता हो।
सेप्पा त कुकुर खाँदैन है।
दुईजना चाहिँ यहाँ कुनामा बसेर एकदम कम्पिटिसन हुँदैछ दुईजनाको हो। कस्तो रहेछ है, कस्तो रहेछ देवेश? मिठो। आरुष कस्तो रहेछ? अझै खाने कि?
हेर्नु पर्यो।
अन्त अरू चाहिँ जित्छ।
मन त परेको भ्लगमा सब्सक्राइब गरिदिनु।
मेरो भ्लगमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् अरे गाइसहरू, यहाँ आरुषले भन्नुभएको।
Like and share and subscribe.
देवासलाई
Share and subscribe.